राउटेको जीवन पद्धतिलाई ध्यानमा राख्दै सरकार राउटेका लागि बन्ने भयो विशेष करिडोर। दर्शकवृन्द, नेपालको एकमात्र फिरन्ते राउटे समुदायको जीवनशैली र संस्कृतिको संरक्षण गर्दै उनीहरूलाई विकासको मूलधारमा समाहित गर्न कर्णाली प्रदेश सरकारले महत्त्वाकांक्षी योजना अघि सारेको छ। सरकारले चालु आर्थिक वर्षदेखि राउटे समुदायका लागि राउटे करिडोर निर्माण गर्ने भएको छ। जंगलमा फिरन्ते जीवन बिताउने, काठका कलात्मक सामग्री बनाएर गुजारा चलाउने र आफ्नै मौलिक भाषा, संस्कृति र परम्परामा रमाउने यो समुदाय हाल 135 जनाको सङ्ख्यामा सीमित छ। राउटेको सङ्ख्या हरेक वर्ष घट्दै गएको छ। दर्शकवृन्द, आधुनिकताको प्रभावबाट टाढा रहेका राउटेहरूको परम्परागत जीवन पद्धतिलाई सम्मान गर्दै उनीहरूको भविष्य सुरक्षित गर्न यो विशेष पहल अघि बढाइएको कर्णाली सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताएका छन्। भण्डारीका अनुसार राउटे समुदायको विगत 10 वर्षको बसोबास स्थलको नक्साङ्कन, राउटे नीति, विभिन्न अध्ययन प्रतिवेदन र संवैधानिक आयोगहरूको सिफारिसका आधारमा यो करिडोर निर्धारण गरिनेछ। यसले उनीहरूको घुमन्ते जीवनशैलीलाई व्यवस्थित बनाउनुका साथै उनीहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउन सहज हुने हाम्रो विश्वास हो, भण्डारीले भने। करिडोर निर्माणको महत्त्वाकांक्षी योजनासँगै सरकारले राउटे समुदायको जीवनस्तरमा प्रत्यक्ष र सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले अन्य कार्यक्रमहरू पनि अघि बढाएको छ। ती कार्यक्रम उनीहरूको स्वास्थ्य, शिक्षा र सशक्तिकरणमा केन्द्रित छन्। विशेष गरी स्वास्थ्य र पोषणलाई उच्च प्राथमिकतामा राखिएको छ। विकास साझेदारहरूसँगको सहकार्यमा बालबालिकादेखि वयस्कसम्मलाई पोषणयुक्त खाद्य सामग्री सुनिश्चित गरिनेछ भने प्रदेशका सबै सरकारी अस्पतालहरूमा उनीहरूका लागि निशुल्क उपचारको ढोका खुल्ला गरिनेछ। त्यसैगरी भावी पुस्तालाई शिक्षाको उज्यालोसँग जोड्न पनि पहल गरिने मन्त्री भण्डारीले बताए। राउटे बालबालिकाहरूलाई शिक्षाप्रति आकर्षित गर्न उनीहरूकै परिवेश सुहाउँदो र रुचिकर शैक्षिक सामग्रीहरू विकास गरी वितरण गर्ने योजना छ, ताकि उनीहरूले परम्परा नबिर्सी आधुनिक ज्ञान हासिल गर्न सकुन्, भण्डारीले भने। यी सबै कार्यक्रमहरूलाई प्रभावकारी बनाउन राउटे समन्वय समितिको अगुवाईमा समुदायको विस्तृत प्रोफाइल तयार गरी प्रकाशन गरिनेछ। उक्त प्रोफाइलले भविष्यका योजना निर्माणमा मार्गदर्शन गर्नेछ। साथै समुदायको आवश्यकता पहिचान गरी उनीहरूको परम्परागत सिपलाई सम्मान गर्दै आवश्यक क्षमता विकासका कार्यक्रमहरू समेत सञ्चालन गरिने सामाजिक विकास मन्त्रालयले जनाएको छ। सरकारले गत आर्थिक वर्षमा पनि राउटे समुदायलाई लत्ता कपडा, त्रिपाल र खाद्यान्न जस्ता अत्यावश्यक सामग्रीहरू उपलब्ध गराएको थियो। विभिन्न गैरसरकारी संस्थाहरूसँगको समन्वयमा भइरहेका कामहरूलाई आगामी दिनमा पनि निरन्तरता दिइने मन्त्री भण्डारीले बताएका छन्।